प्रश्न नम्बर 1 मा रहेको छ, अमेरिका र इरान बीच शान्ति सम्झौतामा हस्ताक्षर चाहिँ कहिले भयो त? अप्सनमा रहेका छन् सन् 2026 जुन 15, जुन 17, जुन 18, जुन 19 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अमेरिका र इरान बीच शान्ति सम्झौतामा हस्ताक्षर चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 जुन कति 17 मा चाहिँ के त हस्ताक्षर चाहिँ भयो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी घोषणा चाहिँ कहिले भयो भनेर सोध्यो भने चाहिँ कहिले भने त सन् 2026 जुन 15 मा चाहिँ के भयो त घोषणा भयो है त। घोषणा चाहिँ कहिले भएको रहेछ त? जुन कति 15 मा चाहिँ घोषणा भएको रहेछ। त्यसै गरी हस्ताक्षर चाहिँ कहिले भएको रहेछ त? कहिले भन्दाखेरि चाहिँ जुन 17 मा चाहिँ भएको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को तपाईँले चाहिँ यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ कति बुँदे सम्झौता पत्रमा चाहिँ हस्ताक्षर भयो त? कति भन्दाखेरि चाहिँ 14 बुँदे है त। 14 बुँदे है त। 14 बुँदे के त सम्झौता पत्रमा चाहिँ के त हस्ताक्षर चाहिँ भयो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ सम्झौता पत्रमा हस्ताक्षर चाहिँ कहाँ भएको त? कहाँ भन्दाखेरि फ्रान्सको भर्सेलिस दरबारमा भएको थियो है त। कहाँ भएको थियो त? फ्रान्सको भर्सेलिस दरबारमा है त। फ्रान्सको के त भर्सेलिस दरबारमा चाहिँ हस्ताक्षर भयो है त। भर्सेलिस के त दरबारमा चाहिँ के भएको थियो त? दरबारमा चाहिँ के भएको थियो त भन्दाखेरि तपाईँको चाहिँ हस्ताक्षर चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी सम्झौतामा चाहिँ के त हस्ताक्षर चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्प र इरानी राष्ट्रपति मसुद पेजेस्कियान है त। मसुद है त, मसुद पेजेस्कियान भनेर बुझ्नु पऱ्यो है त। पेजेस्कियान, मजुद के त मसुद पेजेस्कियान बिच चाहिँ के त हस्ताक्षर चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सम्झौतामा के त हस्ताक्षर चाहिँ कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्पले र इरानी राष्ट्रपति मसुद के त पेजेस्कियानले चाहिँ के त गरेका हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको हिमाली क्षेत्रमा केलाई जोड दिने सरकारको नीति रहेको छ त? अप्सनमा रहेका छन् पशुपालन, फलफुल खेती, बाली खेती, धान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको हिमाली क्षेत्रमा केलाई जोड दिने सरकारको नीति रहेको छ त? केलाई भन्दाखेरि चाहिँ पशुपालन भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपालको हिमाली क्षेत्रमा चाहिँ के त केलाई जोड दिने सरकारको नीति रहेको छ त? के भन्दाखेरि चाहिँ पशुपालन भनेर बुझ्नुला। त्यसै गरी पहाडी क्षेत्रमा भनेर सोध्यो भने चाहिँ के भन्ने त फलफुल खेती है त। पहाडी क्षेत्रमा है त। पहाडी क्षेत्रमा चाहिँ केलाई जोड दिने सरकारको नीति रहेको छ त? केलाई भन्दा चाहिँ फलफुल खेती भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ तराई क्षेत्रमा भनेर सोध्यो भने चाहिँ के भन्ने त बाली खेती भनेर बुझ्नु पर्यो है त। तराई क्षेत्रमा चाहिँ के त केलाई जोड दिने सरकारको नीति रहेको छ त? केलाई भन्दा चाहिँ बाली खेती भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो धान भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ नेपालको प्रमुख खाद्यान्न बाली हो भनेर चाहिँ बुझ्नु होला है त। नेपालको के त प्रमुख के त खाद्यान्न बाली चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ धान हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैङ्क चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Nabil bank, Century Commercial Bank, Laxmi bank, Kumari bank गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैङ्क चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नबिल बैङ्क हो भनेर चाहिँ बुझ्नु पर्यो है त। क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैङ्क भनेको चाहिँ कुन रहेछ त? नबिल बैङ्क हो भनेर बुझ्नु होला। त्यसै गरी नेपालमा सर्वप्रथम मल्टी करेन्सी कार्ड प्रयोग गर्ने बैङ्क भनेको चाहिँ कुन त? सेन्चुरी कमर्सियल बैङ्क भनेर बुझ्नु होला है त। के रहेछ त? मल्टी है त। मल्टी करेन्सी कार्ड, मल्टी के त करेन्सी कार्ड चाहिँ के त प्रयोग गर्ने बैङ्क भनेको चाहिँ कुन रहेछ त? सेन्चुरी कमर्सियल बैङ्क भनेर बुझ्नु पर्यो। त्यसै गरी यो लक्ष्मी बैङ्क भनेको चाहिँ के रहेछ त? यो भनेको तपाईँको चाहिँ सर्वप्रथम के त एसएमएस मोबाइल ब्याङ्किङ सेवा है त। एसएमएस के त मोबाइल ब्याङ्किङ सेवा, मोबाइल के त ब्याङ्किङ, मोबाइल ब्याङ्किङ के त सेवाको चाहिँ सुरुवात गर्ने बैङ्क भनेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ लक्ष्मी बैङ्क भनेर बुझ्नु होला। त्यसै गरी कुमारी बैङ्क भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ सर्वप्रथम के त इन्टरनेट ब्याङ्किङ है त। इन्टरनेट के त इन्टरनेट ब्याङ्किङ, इन्टरनेट के त ब्याङ्किङ सेवाको सुरुवात गर्ने बैङ्क भनेको चाहिँ कुन रहेछ त? कुमारी बैङ्क भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैङ्क चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Nabil bank is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, काठमाडौँ उपत्यकामा द्रुत बस सेवा कहिलेबाट सञ्चालन भयो त? अप्सनमा रहेका छन् 2080 साउन 4, साउन 4, 2080 असोज 3, त्यसै गरी कार्तिक 5, मक्सिर 8 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काठमाडौँ उपत्यकामा चाहिँ द्रुत बस सेवा कहिलेबाट सञ्चालन भयो त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2080 असोज कति 3 गतेबाट चाहिँ सञ्चालन भयो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो कहिले चाहिँ निर्णय गर्यो भनेर सोध्यो भने चाहिँ कहिले त 2080 साउन 4 गते चाहिँ निर्णय भएको थियो त।
निर्णय चाहिँ कहिले भयो भनेर सोध्यो भने चाहिँ कति भन्ने त विक्रमसम्म 2080 साउन 4 गते चाहिँ निर्णय भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी निर्णय गर्ने चाहिँ को हो त? को भन्दाखेरि चाहिँ भौतिक पूर्वाधार तथा के त यातायात मन्त्रालय हो भनेर चाहिँ बुझ्नु होला है त। निर्णय गर्ने चाहिँ को रहेछ त? भौतिक पूर्वाधार तथा के त यातायात मन्त्रालय हो भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 5 मा रहेको छ संविधान सभामा राजनीतिक संवाद तथा सहमतिका सभापति चाहिँ को थिए त? अप्सनमा रहेका छन् मनोहर प्रसाद भट्टराई, ओनसरी घरती मगर, डाक्टर बाबुराम भट्टराई, कृष्ण प्रसाद सिटौला गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संविधान सभामा राजनीतिक संवाद तथा सहमतिका सभापति चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ तपाईँको चाहिँ डाक्टर बाबुराम भट्टराई थिए है त। संविधान सभामा के त राजनीतिक संवाद तथा सहमतिका के त सभापति चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ डाक्टर बाबुराम भट्टराई भनेर बुझ्नु होला। त्यसै गरी मनोहर प्रसाद भट्टराई भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ नेपालको संविधान सभामा के त महासचिव, नेपालको संविधान सभामा के त महासचिव चाहिँ को थियो त? को थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मनोहर प्रसाद भट्टराई भनेर बुझ्नु पऱ्यो है त। महासचिव चाहिँ को थियो त? को थियो भन्दाखेरि चाहिँ मनोहर प्रसाद भट्टराई भनेर बुझ्नु होला। त्यसै गरी ओनसरी घरती मगर भनेको चाहिँ ओनसरी घरती मगर भनेको तपाईँको नेपालको संविधान 2072 जारी हुँदा नेपालको संविधान सभाका उपाध्यक्ष है त। संविधान सभाका के त उपाध्यक्ष, उपाध्यक्ष चाहिँ को थियो भनेर सोध्यो भने चाहिँ को भन्ने त? को भन्ने भन्दाखेरि चाहिँ ओनसरी घरती मगर भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी कृष्णप्रसाद सिटौला भनेका चाहिँ संविधान सभामा मस्यौदा समितिका सभापति है त। मस्यौदा समितिका के त सभापति चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ कृष्णप्रसाद सिटौला थिए भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? संविधान सभामा राजनीतिक संवाद तथा सहमतिका सभापति चाहिँ को थिए भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C doctor Baburam Bhattarai the correct answer है त। प्रश्न नम्बर 6 मा रहेको छ मध्यरातमा सूर्य देखिने देश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नर्वे, न्युजिल्यान्ड, जापान, ब्रिटेन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मध्यरातमा सूर्य देखिने देश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नर्वे भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी सबैभन्दा पहिले सूर्यास्त हुने र सूर्योदय हुने देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ को भन्ने त? न्युजिल्यान्ड भनेर चाहिँ बुझ्नु होला है त। सबैभन्दा पहिले के त सूर्यास्त हुने है त। सबैभन्दा पहिले के त सूर्यास्त हुने र अर्को भनेको त सूर्योदय हुने है त। सूर्योदय हुने चाहिँ देश भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ न्युजिल्यान्ड भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ सूर्योदयको देश उपनामले चिनिने देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ जापान भनेर चाहिँ बुझ्नु होला है त। के भनेर त? सूर्योदयको है त। सूर्योदयको के त सूर्योदयको चाहिँ के त देश उपनामले चिनिने देश भनेको चाहिँ कुन त? कुन हो भन्दाखेरि चाहिँ जापान भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ अस्ताउँदो सूर्यको उपनामले चिनिने देश भनेको चाहिँ कुन त? ब्रिटेन भनेर बुझ्नु पर्यो है त। अस्ताउँदो है त। अस्ताउँदो सूर्यको उपनामले चिनिने देश भनेको चाहिँ कुन त? ब्रिटेन भनेर बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ यहाँनिर के बुझ्नु होला भन्दाखेरि चाहिँ एकैचोटि दिन र रात पर्ने सहर भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ रसियाको मस्को भनेर बुझ्नु होला है त। रसियाको मस्को सहर है त। यो भनेको चाहिँ एकैचोटि दिन र के त रात पर्ने सहर हो भनेर चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 7 मा रहेको छ दक्षिण अमेरिकामा, प्रश्न नम्बर 7 मा रहेको छ दक्षिण अमेरिकामा सबैभन्दा गर्मी हुने स्थान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् रिकार्बिया, सर्मिस्टो, चिल्ली, कोलम्बिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दक्षिण अमेरिकामा सबैभन्दा गर्मी हुने स्थान भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अर्जेन्टिनाको रिकार्बिया भनेर बुझ्नु होला है त। दक्षिण अमेरिकामा सबैभन्दा गर्मी हुने स्थान भनेको चाहिँ कुन रहेछ त? अर्जेन्टिनाको रिकार्बिया भनेर बुझ्नु होला। त्यसै गरी जाडो हुने स्थान चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के त? यो पनि अर्जेन्टिनाको सर्मिस्टो भनेर बुझ्नु होला है त। अर्जेन्टिनाको सर्मिस्टो भनेको चाहिँ के त? यो भनेको चाहिँ जाडो हुने स्थान हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो चिल्ली भनेको चाहिँ के रहेछ त? यो भनेको तपाईँको चाहिँ के त? ठुलो तामाखानी रहेको देश है त। ठुलो के त तामाखानी रहेको देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? चिल्ली भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी कोलम्बिया भनेको चाहिँ सबैभन्दा धेरै चरा पाइने देश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ कोलम्बिया है त। सबैभन्दा के त धेरै चरा पाइने देश है त। सबैभन्दा के त धेरै चरा पाइने, चरा के त पाइने देश भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दा चाहिँ कोलम्बिया भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 8 मा रहेको छ भूमध्य रेखाले कति देश छुन्छ त? अप्सनमा रहेका छन् 16, 10, 13, 8 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भूमध्य रेखाले कति देश छुन्छ त? कति भन्दाखेरि चाहिँ 13 देश छुन्छ है त। भूमध्य रेखाले कति देश छुन्छ? 13 भनेर बुझ्नु होला। त्यसै गरी यो 16 देश भनेको चाहिँ तपाईँको चाहिँ कर्कट रेखाले है त। कर्कट रेखाले चाहिँ कति देश छुन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? 16 देश भनेर बुझ्नु होला। त्यसै गरी 10 देश भनेको चाहिँ तपाईँको चाहिँ मकर रेखाले छुन्छ है त। मकर रेखाले चाहिँ कति त? 10वटा देश छुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 8 देश भनेको चाहिँ प्रधान मध्याह्न रेखा है त। प्रधान के त मध्याह्न रेखाले चाहिँ कति देश छुन्छ त? कति भन्दा चाहिँ 8वटा भनेर बुझ्नु होला। त्यसै गरी यो सुमेरु वृत्तले पनि 8वटा देश छुन्छ है त। सुमेरु वृत्तले पनि कति त तपाईँको चाहिँ 8वटा देश चाहिँ छुन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ अन्तर्राष्ट्रिय तिथि रेखाले चाहिँ 4वटा है त। अन्तर्राष्ट्रिय के त? अन्तर्राष्ट्रिय के त? तिथि रेखाले। तिथि रेखाले चाहिँ कतिवटा त? 4वटा देश चाहिँ छुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका चाहिँ कुन हो त? अप्सनमा रहेका छन् घोराई, धनगढी, कलैया, जनकपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ घोराई भनेर चाहिँ बुझ्नु पऱ्यो है त। घोराई उपमहानगरपालिका, जसमा तपाईँको चाहिँ 27वटा के त वडा रहेका छन् है त्यसमा। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो नगरपालिका सोध्यो भने चाहिँ कुन हो त? नगरपालिका सोध्यो भने चाहिँ लाहान है त। लाहान नगरपालिका। लाहान नगरपालिका कति छन् त यहाँ वडा भनेको तपाईँको चाहिँ 24वटा चाहिँ रहेका छन् भनेर बुझ्नु होला। त्यसै गरी गाउँपालिका सोध्यो भने है त, वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो के त गाउँपालिका चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? पुथा भन्ने है त। गाउँपालिका भनेर सोध्यो भने चाहिँ के त? पुथा उत्तरगङ्गा गाउँपालिका है त। उत्तरगङ्गा गाउँपालिका भनेर चाहिँ बुझ्नु होला। यसमा तपाईँको चाहिँ 14वटा चाहिँ वडा रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ प्रश्नले? वडा सङ्ख्याको आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Kalaiya is the correct answer है त। प्रश्न नम्बर 10 मा रहेको छ, भैरवकुण्ड कुन जिल्लामा पर्छ? अप्सनमा रहेका छन् बझाङ, रसुवा, सोलुखुम्बु, धनुषा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। भैरवकुण्ड कुन जिल्लामा पर्छ त? कुन भन्दाखेरि चाहिँ रसुवामा पर्छ है त। भैरवकुण्ड कुन जिल्लामा पर्छ त? रसुवामा पर्छ, रसुवामा चाहिँ पर्छ भनेर बुझ्नु होला। त्यसै गरी रसुवामा तपाईँको चाहिँ अरू पनि बुझिराख्नु होला है त। के त? एउटा भनेको चाहिँ गोसाइकुण्ड, यो पनि इक्जाममा धेरै पटक सोधेको, गोसाइकुण्ड कहाँ पर्छ भनेर सोधेको छ। त्यसै गरी अर्को भनेको चाहिँ गणेशकुण्ड भनेर बुझ्नु होला, गणेशकुण्ड भनेर बुझ्नु होला। अर्को भनेको चाहिँ नागकुण्ड है त, नागकुण्ड। यी तपाईँको सबै चाहिँ कहाँ पर्छन् त? रसुवामा चाहिँ पर्छन् भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी बझाङमा भनेको तपाईँको चाहिँ एउटा राक्षस कुण्ड भन्ने पर्छ, एउटा राक्षस कुण्ड भन्ने पर्छ र अर्को भनेको चाहिँ निहारी कुण्ड है त। निहारी कुण्ड चाहिँ कहाँ पर्छन् त? बझाङमा पर्छन् भनेर बुझ्नु होला। त्यसै गरी सोलुखुम्बुमा भनेको चाहिँ के त? दुधकुण्ड है त। दुधकुण्ड चाहिँ कहाँ पर्छ त? सोलुखुम्बुमा भनेर बुझ्नु होला। त्यसै गरी धनुषामा भनेको चाहिँ के त? नागकुण्ड है त। धनुषमा भनेको तपाईँको चाहिँ ज्ञानकुण्ड, ज्ञान के त कुण्ड चाहिँ कहाँ पर्छ त? कहाँ भन्दाखेरि चाहिँ धनुषामा चाहिँ पर्छ भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई यहाँनिर के सोधेको छ? भैरव कुण्ड चाहिँ कुन जिल्लामा पर्छ भनेर सोधेको छ। यसको सही एन्सर भनेको चाहिँ option number B Rasuwa is the correct answer है त।